2079 साल प्रतिनिधि सभाको चुनावको बेला खर्च गरेको कमरेड सागर ढकालले अहिले आरोप लगाउनु भएको छ डडेलधुराका जनतालाई। के साँच्चै डडेलधुराका जनताहरू मासु भातमै खाएका हुन् त? यो एउटा सानो क्लिप हेर्नुहोस्।
आखिर सागर ढकाललाई डडेलधुराका वासीले किन सडकबाटै लखेटेछन् साथीहरू? कुरा यस्तो रहेछ हेर्नुहोस्। 79को निर्वाचनमा डडेलधुराका केही युवाहरूले सागर ढकालको 40,000को मासु भात खाए रे, मासु भात रक्सी होटलमा। यो कुरा सागर ढकालकै मुखबाट उनले आफ्नै गुल्मीमा भनेका छन्। भिडियो हेर्नुहोस्।
पहिलो सुरु डडेलधुरा गएँ, सुरुको दिन 50-60 जना केटाहरू who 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 गर्दै आए, बाइक डट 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 गर्नु हुन्छ नि केटाहरू सबै होइन आए। अनि आइसकेपछि के भन्दाखेरि पहिलो दिनमा चाहिँ स्वागत गर्ने भनेर आए। आउँदै गर्दाखेरि अनि ल ठिकै छ, म त केही पनि खाँदिनँ, माछा मासु केही पनि खाँदिनँ, छपक्क बस्ने हो। म त भयमै डरेर एउटा स्लिपिङ ब्याग भयो भने म कुनैमा गएर सुत्दिन्छु, मलाई के मतलब छ र? होइन, म ठुल्ठुलो होटलमा जाँदैन, केही पनि जाँदैन। अनि म होटलमा अर्को बेलुका चाहिँ निस्केँ, म त के मासु मासु केही पनि खाँदैन, सामान्य भात दाल तरकारी मात्रै खाऊ, केही पनि खाँदैन, सुतिगयो होइन। कति होला हजार 1500 बिल होला नि त भनेर भनेको बिहान उठ्छु भन्दै गर्दा 40-50 हजार बिल मैले ड्रग खाइरहेको छु ल। कहाँबाट आयो 40,000 बिल? मैले त केही खाएकै थिइनँ, आएको छु बसेको छु, भात दाल खाएको छु, पैसा कहाँबाट आयो भन्दा भन्दै सबै बसेर मासु रक्सी बियर सियर सबै दिएको मलाई।
तपाईँहरूले भिडियो हेर्नुभयो हेर्नु साथीहरू, यो त समग्र डडेलधुरावासीकै बेइज्जत हो। त्यो कारणले गर्दाखेरि डडेलधुरावासीका केही युवाहरूले चाहिँ गाडीमा सवार भएका सागर ढकाललाई भनेका छन्, ए 40,000को मासु भात खाएको भन्छस्, हाम्रो जिल्लाको बेइज्जत गरिस्, हाम्रो बेइज्जत गर्छस् भनेर चाहिँ केही युवाहरूले भिडियो कैद गरेर स्कर्पियो केही गाडीमा बसेका केही जत्था सागर ढकाल थिए अरे त्यहाँ, उनलाई चाहिँ त्यहाँबाट लखेटिएछ साथीहरू।
40,000को मासु भात, 40,000को मासु भात जिल्ला बेइज्जत गर्छ साला सागर। 40,000को मासु भात खा, खुवाउनेलाई खुवाउँदै
अब तपाईँहरू आफै बुझ्नु, यिनीहरूले कस्तो खालको हामी युवाहरूलाई कुन तरिकाले हेर्छन् भन्ने कुरो थाहा भयो। खाएका थिए कि खाएका थिएनन् त्यसै त दोष लाउन पाइन्न। हेर्नु साथीहरू, 4-5 जना 8-10 जना केटाहरू बाइक भरभर र पार्दै आएर होटलमा, सागर ढकाल बसेको होटलमा, अनि बिहानतिर उठेर हेर्दाखेरि बिल 40,000को आएको छ। सही हो त? कुन चाहिँ युवाहरूले खानुभएको रहेछ साथीहरू भन्नुहोला, नभएको कुरा गर्न पाइँदैन। 79को निर्वाचनको कुरा अहिले आएर समग्र डडेलधुरावासीहरूको युवाहरूलाई बेइज्जत गर्न पाउँदैन। त्यसैले यो सही हो कि गलत आफै छुट्याउनु। 79को निर्वाचनमा देउपासँग चुनाव लड्ने क्रममा 40,000 डडेलधुराका युवाहरूले खाइदियो अरे। त्यो कारणले गर्दाखेरि सागर ढकाललाई सडकबाट चाहिँ भिडियो कैद गरेर सागर ढकाललाई लखेटेका छन् युवाहरू। सचेत रहौँ, यिनीहरू कस्ता हुन् के हुन् भन्ने कुरो युवाहरूले अब बुझ्नुपर्छ। यथार्थ के हो, हाम्रो इतिहास के हो, हाम्रो पुर्खाहरूले के गरेका थिए, त्यति मात्र होइन, हाम्रो मौलिक धर्म मौलिक संस्कार के हो, एजेन्डा कसले के बोकेका छन्, त्यो कारणले गर्दाखेरि हाम्रो संस्कार मौलिक धर्म देशको गौरव देशको इतिहास बचाउने त्यो पार्टीलाई मात्र भोट गर्न लाग्नु।